रामायण भाग 3, कैकसी र उनका सन्तान। बहुत समय पश्चात् जब राक्षस सुमाली पाताल लोकबाट बाहिर निस्कियो, तब उसले लंकापुरीमा कुबेरको सुन्दर निवास देखी अत्यन्त विस्मयमा पर्यो। धेरै सोचविचार गरेपछि सुमालीले पहिले कुबेरको सम्बन्धमा सबै जानकारी प्राप्त गर्यो। त्यसपश्चात पाताल लोकमा फर्केर आफ्नी पुत्री कैकसीलाई सम्झाउँदै यसो भन्यो, लंकापुरीमा निवास गर्ने अति तेजस्वी कुबेर महर्षि पुलस्त्यको अत्यन्त तेजस्वी पुत्र महर्षि विश्रवाका सन्तान हुन्। यसकारण तू आफैं गई महर्षि विश्रवालाई नै आफ्नो पतिको रूपमा वरण गर र उनैसँग रहेर उनको सेवा गर। यसो गर्दे निस्सन्देह तेरा सन्तान पनि त्यसै प्रकारका हुनेछन् जसरी धनेश्वर कुबेर छन्, र तेरा तिनै तेजस्वी पुत्रहरूको कारणले हाम्रो राक्षस कुलको सम्पूर्ण भय पनि समाप्त हुन सक्नेछ। पिता सुमालीको यो वचन सुनी कैकसी महर्षि विश्रवालाई वरण गर्नका निम्ति पाताल लोकबाट निस्की महर्षि विश्रवाको आश्रममा पुगी। जुन समय कैकसी महर्षि विश्रवाको समीप पुगी, त्यसबेला उनी सन्ध्याको समयमा अग्निहोत्र गरिरहेका थिए। यसकारण कैकसी उनकै नजिक शिर निहुराई उभिन्। अग्निहोत्र समाप्त भएपछि महर्षि विश्रवाले कैकसीलाई देखी उसलाई सोधे, तू कसकी कन्या हुस् र कुन कारणले मेरो समीप आएकी हुस्? तब कैकसीले हात जोडी उनलाई यसो भनिन्, मेरो नाम कैकसी हो। म आफ्ना पिता राक्षस राज सुमालीको आज्ञाले तपाईको समीप आएकी हुँ। म कुन कारणले तपाई कहाँ आएकी हुँ, त्यो मेरो मनोभाव तपाई आफै आफ्नो तपोबलले जानिहाल्नुहोस्, किनभने मलाई आफ्नो मुखले मनोभाव प्रकट गर्न लाज लागिरहेको छ। कैकसीको यो वचन सुनी महर्षि विश्रवाले केही बेर ध्यान गरे र त्यसपश्चात आफ्नो तपोबलले कैकसीको मनोभाव जानी कैकसीलाई यसो भने, तू उत्तम पुत्र प्राप्त गर्नका निम्ति मेरो समीप आएकी हुस्। ठिक छ, म तेरो यो इच्छा अवश्य पूर्ण गर्नेछु। तर त्यसभन्दा पहिले तू यो जानले कि जस विकराल बेलामा तू यो इच्छा लिएर मेरो समीप आएकी हुस्, त्यस विकराल बेलाको कारणले तेरा पुत्र क्रूर स्वभावका र शरीरले पनि भयंकर हुनेछन्। तू क्रूरतापूर्ण कर्म गर्ने राक्षस पुत्रहरूलाई नै जन्म दिनेछेस्। महर्षि विश्रवाको यो वचन सुनी कैकसी दुखी भई उनको चरणमा ढलिन् र उनलाई बिन्ती गर्दै यसो बोलिन्, भगवन, तपाई ब्रह्मवादी महात्मा हुनुहुन्छ। म तपाईसँग यस्ता दुराचारी पुत्रहरू पाउने अभिलाषा राख्दिन। अतः तपाई ममाथि कृपा गर्नुहोस्। कैकसीको यो बिन्ती सुनी महर्षि विश्रवाले कैकसीलाई धैर्य बाँध्दै तब यसो भने, तेरो कान्छो पुत्र मेरो वंशको अनुरूप धर्मात्मा हुनेछ, तर तेरो सम्पूर्ण अन्य सन्तान राक्षस नै उत्पन्न हुनेछन्। यस पश्चात कैकसीले महर्षि विश्रवालाई आफ्नो पतिको रूपमा वरण गरी उनको सेवामा रहन थालिन्। केही समयपछि कैकसीले एक अत्यन्त भयानक र क्रूर स्वभाव भएको राक्षस पुत्रलाई जन्म दिइन्, जसका 10 मस्तक र 20 भुजा थिए र त्यो कोइलाको पर्वत जस्तो कालो थियो। कैकसीको त्यस राक्षस पुत्रको जन्म हुँदा धरती कम्पित भएको थिइन् र सम्पूर्ण नदीहरूको स्वामी समुद्र पनि व्याकुल भएको थियो। महर्षि विश्रवाले आफ्नो त्यस 10 मस्तक भएको पुत्रको नाम दशग्रीव राखे। दशग्रीवको जन्मको केही वर्षपछि कैकसीले आफ्नो दोस्रो राक्षस पुत्रलाई जन्म दिइन्। कैकसीको यो पुत्र अत्यन्त विशाल शरीर भएको थियो। उसको शरीर जस्तो ठूलो शरीर यस जगतमा अरू कसैको थिएन। त्यो पछि गई जगतमा कुम्भकर्ण नामले प्रसिद्ध भयो। कुम्भकर्णको जन्म पश्चात कैकसीले आफ्नो तेस्रो सन्तानको रूपमा एक राक्षसी पुत्रीलाई जन्म दिइन्, जो अत्यन्त विकराल मुख भएकी थिइन्। यसकारण कैकसीको यो पुत्री सूर्पनखाको नामले प्रसिद्ध भइन्। सूर्पनखाको जन्मको केही समयपछि कैकसीले आफ्नो अन्तिम सन्तानको रूपमा महात्मा विभीषणलाई जन्म दिइन्। कैकसीको त्यस पुत्र विभीषणको जन्म हुँदा आकाशबाट पुष्प वर्षा हुन थाल्यो। यसकारण कैकसी आफ्नो त्यस महात्मा पुत्रको जन्म हुँदा आफूलाई धन्य सम्झन थालिन्। प्रिय श्रोता तथा दर्शकहरू, यदि यो पवित्र रामायण कथा तपाईको मनमा उतरेको छ भने कृपया लाइकको चिन्ह अवश्य थिच्नुहोस्। आफ्ना मित्र तथा परिवारजनसँग यो भिडियो सेयर गर्नुहोस्। तपाईको प्रतिक्रिया जान्नको लागि कमेन्ट गर्न नबिर्सनुहोस्। हाम्रो च्यानल मन्त्र प्रवाहलाई सब्स्क्राइब गर्नुहोस् र घन्टीको चिन्ह थिचेर हरेक नयाँ भागको सूचना तुरुन्तै प्राप्त गर्नुहोस्। अर्को भाग चाँडै ल्याउनेछौँ। हामीसँग जोडिनु भएकोमा हृदयदेखि धन्यवाद। हरि ओम तत्सत।